म गलत लाग्छ लाग्दैन, यसमा फर्स्ट गल्ती भनेको समीक्षा र पल हो। समीक्षा र पल आफै स्वयं गल्ती हो र उनीहरू दुवैजनाले गल्ती गरेको छ, यसको सजाय दुवैजनाले पाउनुपर्छ। समीक्षाले मन पेट नदिई पल समीक्षासँग सम्बन्धमा बस्दैन थियो हैन?
अँ,
र पलले सम्बन्ध राख्नुभन्दा पहिला समीक्षासँग केही कुरा सोचेर राख्नु पर्थ्यो, किनकि ऊ त स्टार हो नि यार।
हो।
सामाजिक सञ्जालमा चाहिँ अहिले गिराउने पललाई भनेपछि पलका साथी भए हैन, भनेपछि त पलले त्यो मिस्टेक नगरी चाहिँ साथीहरूले चाहिँ त्यो गद्दार गरेका होइन नै। फेरि 8 महिना, मलाई पनि 7-8 महिनादेखि यो कुराले थाहा पनि थियो है, थाहा थियो।
छ होला नि त तपाईँले थाहा थियो।
र मैले एक दुईजना मान्छेलाई भनेको पनि थिएँ, यो घटनामा मेन व्यक्ति भनेका यिनीहरू हुन्, यिनीहरूले यिनीहरूलाई फसाउन गइरहेका छन्, सो यो कुरामा चाहिँ बी केयरफुल है तपाईँहरू।
उम्,
यिनीहरू मिलेर एउटा यस्तो यस्तो बनाएको छन्, यिनीहरूसँग यस्तो यस्तो अडियो रेकर्ड छ, यो रेकर्ड चाहिँ पल सामु चाहिँ पुगेछ भन्ने कुरो चाहिँ पहिला पलसँग यो भिडियो चाहिँ अडियो चाहिँ पहिल्यैदेखि गएको पनि हो होइन।
उम्, उम्,
तर यो अडियोले कहिले प्रहार गर्ने भन्ने कुरा भइरहेको थियो, तर यो अडियो कहिले प्रहार हुने भन्दाखेरि ठ्याक्क अडियो चाहिँ जब मुभी रिलिज भयो अनि अडियो प्रहार भयो भनेपछि त यो टार्गेट त मुभीलाई गरे हो नि त। साथीको नाममा कलङ्क, म्यानेजरको नाममा कुकुर होइन, डिरेक्टरको नाममा विश्वासघाती, पैसाको लागि दलाली गर्ने, र हिरोको नाममा भिलेन, र बच्चाको नाउँमा क्यारेक्टरलेस काम गर्दै हिँड्ने समीक्षा जस्ता मान्छेले भोलि समाजमा नराम्रा कुराहरू फैलाएका छन् क्या आजको समाजमा। भनेपछि भोलि यिनीहरूबाट के सिक्ने त, के सिक्ने? कति मान्छेलाई टर्चर, मेन्टली टर्चर भएको छ यहाँ। त्यो त आफ्नो जिन्दगी, आफ्नो जीवनसाथीलाई दिने चिज हो नि, सबैसँग गर्ने कुरा त होइन नि त त्यो। भनेपछि त उसको विषयमा बसेर पनि हामीले सुन्नुपर्छ के, सुन्नुपर्छ के।
हो,
एउटा ऊ नाबालिका हो, उसलाई गलत तरिकाले फसाइयो होइन, तर उसको इन्टेन्सन बुझेर पो फसाइयो होला त।
हो।
यो सबै खेलमा यो गद्दारी भनेको यो कृष्ण जोशी हो, कृष्ण जोशी हो। यो खेलमा छ नि दुर्गेशसँग पनि ठिक्काउने, दुर्गेश टिममा पस्ने, त्यही भिडियो लगेर उता पललाई देखाउने, दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् दाई, मैले यस्तो गरेँ, मैले गल्तीको सजाय भोग्छु दाई, मलाई माफ गरिदिनुहोस् भने त्यही अडियो लिएर यता लिएर गर्ने हो।
तर उहाँको त जय जयकार छ नि त अहिले सामाजिक सञ्जाल।
म त हे भगवान्, 7 जुनीसम्म पनि, 7 जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ, पल जस्तो मलाई हिरो नबनाइदेऊ, दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन, सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन, र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन। भगवान् यति मात्रै गरिदेऊ, होइन भने मेरो जिन्दगी मलाई सातै जुनीसम्म म एउटा कुकुरकै जन्म किन नहुँ। पलकै म्यानेजर कृष्ण जोशीले भन्नुभएको छ होइन। त्यसो भएदेखि त लिभिङ टुगेदर बस्दाखेरि त समीक्षाको त उसँग पनि त सम्बन्ध भयो होला नि त। त्यसो भए त त्यो नारायण उपाध्याय भन्नेलाई पनि त रेपिस्ट केस हाल्नु पऱ्यो नि त। पल मात्र पहिलो त होइन होला होइन। मेरो मतलब फेरि समीक्षालाई न्याय नपाउने होइन, समीक्षा एउटा बालक हो होइन, ऊ एउटा बच्चा हो, उसले न्याय पाउनुपर्छ। तर त्यसरी मान्छेलाई फसाउन चाहिँ पाइएन के, फसाउन चाहिँ पाइएन कसैलाई पनि। सत्यको जित हुनु पर्यो।
अस्मिताजी नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तर यो खै के हो, सन्चो हो कि नसन्चो थाहा छैन मलाई पनि अहिले चाहिँ।
के भयो त्यस्तो
अब थाहा छ तपाईँलाई सबै चिजहरू। म सन्चो हुन्छु भन्छु, हुनै दिँदैनन् मान्छेले, घोच्याएको चाहिँ दिमाग खाने खानै छ क्या।
है?
त्यही भएर
फोन कतिको आउँछ यो विषयले?
मलाई यो फोनले फोन किन आउनु र, म को हो र मलाई फोन आउनलाई? के जरुरी छ मलाई फोन आउनलाई?
हो, ठिक छ, यतातिर प्रवेश गरौँ ल। सुरुवातदेखि नै जाउँ है, जुन जरोदेखि लिएर टुप्पासम्म पुगौँ ल। सुरुमा चाहिँ ल ठिक छ, ठिक छ।
मेरो कुराको जरोदेखि टुप्पासम्म जाउँ।
जुन चाहिँ अस्मिता जुरेली भनेर चाहिँ पछिल्लो समयमा निकै नै चर्चामा हुनुहुन्छ र चाहिँ तपाईँले जुन भर्खर मात्र जुन तपाईँको मुभी रिलिज भएको छ, तपाईँले पनि खेल्नु भएको हो होइन, जुन मुभीमा चाहिँ पल साह पनि रहनु भएको थियो होइन, र चाहिँ पछिल्लो समयमा पल शाहको विषयमै आज हामीहरू केन्द्रित रहेर कुराकानी गर्दैछौँ।
हजुर,
किनभने जसरी तपाईँ पल शाहसँगै मुभी खेल्नुभयो र अहिले चाहिँ त्यो मुभी लागिरहेको छ, थोरै तपाईँको मुभीको पनि प्रमोसन होस्, सँगसँगै अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा यत्रतत्र छरिएका ती पल साह र चाहिँ विशेष गरी एकजना गायिका होइन, नाबालिका गायिका भनेर पछिल्लो समयमा चाहिँ चिनिएको छ। उहाँको चाहिँ नाम चाहिँ लुकाइएको छ धेरै मिडियाहरूमा, त्यही कारणले गर्दाखेरि पनि हामीहरूले यतिखेर चाहिँ थोरै नाम लुकाएर बोल्न चाहन्छु। जुन यिनी यिनी विषयमा रहेर चाहिँ कुराकानी गर्नेछौँ। प्रेम गीत म यस्तो गीत गाउँछु टुले चाहिँ पछिल्लो समयमा चाहिँ कसरी मार्केट लिइरहेको छ, हलतिर जानुभएको छ कि छैन?
म हलतिर गएको पनि छैन होइन, मेरो यसमा त्यति ठुलो क्यारेक्टर पनि होइन, म एउटा सानो भनौँ न हेल्प गर्ने एउटा सानो क्यारेक्टर हो होइन। त्यसमा म खासै हलमा गइनँ पनि, मलाई त्यस्तो इन्भाइट सिन्भाइट केही छँदा पनि थिएन, मलाई त्यो खासै मतलबको विषय पनि बनेन। त्यही हो, त्यही हो।
त्यही हो, तर जान पर्ने त हो नि त होइन अलिक।
जान पर्ने यस्तो हुन्छ, हामी एउटा टिममा एउटा परिवारमा बसिसकेपछि नि काम गर्दा चाहिँ सम्झिने, अनि अब काम सकियो त्यसलाई बाल नदिने हुन्छ भने त्यसलाई त अब हामीले पनि त मेरो हो भन्न जरुरी लाग्दैन नि त।
त्यहाँ कहिले प्रिमियर सो भयो कहिले के भयो मलाई थाहा थिएन। मलाई पनि खासै त्यो चिजसँग ए ल यो भएछ भन्ने पनि भएन। अब मुभी त अब म हेर्न जान्छु, टिकट काटेरै जान्छु।
टिकट काटेर जानुहुन्छ।
हजुर।
तर किन जब तपाईँलाई चाहिँ जब आफैले खेलेको मुभीमा चाहिँ जब प्रिमियर हुँदा चाहिँ तपाईँलाई सम्पर्क गरिएन किन होला त? के लाग्छ तपाईँलाई?
त्यस्तो यस्तो हो, अब सम्पर्क गर्नको लागि म त्यत्रो ठुलो क्यारेक्टर पनि होइन, म त्यत्रो नेपालको सुपरस्टार हिरोइन पनि होइन, होइन? अनि म त्यस्तो अब त्यहाँ बोलाउनै पर्ने म विशेष व्यक्ति पनि होइन कसैको। त्यो भइसकेपछि किन बोलाउने हो र?
तर त्यसमा भूमिका भइसकेपछि त जानुपर्ने पनि हो अथवा बोलाउनु पर्ने पनि त हो त, होइन?
अब एउटा एक किसिमले अब एउटा कलाकारको एउटा इज्जत गरेर सम्मान गरेर बोलाउँदाखेरि जानुपर्ने हो। अब उहाँहरूले बोलाउनु भएन, मलाई पनि खासै त्यो चिज त्यो विषयलाई खासै चासो दिन मैले जरुरी पनि मानिनँ कि, किन मलाई कसैले चासो दिँदैनन् भने मैले किन कसैलाई चासो दिने हो र? मलाई कसैले माया गर्छन् भने मैले माया गर्ने हो, मलाई कसैले गर्दैनन् भने ए मलाई माया गरेन मलाई गर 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 भनेर मैले त्यो खोज्ने खोताल्न मेरो बानी छैन फेरि। त्यति नै।
जुन तपाईँको चाहिँ यो म यस्तो गीत गाउँछु टूमा त तपाईँको जुन एउटा रोल भयो होइन, यो सँगै अन्य धेरै कलाकारिता क्षेत्रमा तपाईँको चर्चा परिचर्चाहरू छँदैछन् होइन? र चाहिँ यही जुन कलाकारिताकै विषयमा रहेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ जुन पछिल्लो समयमा पल शाहको चाहिँ भर्खर मात्रै फिल्म रिलिज हुनु र चाहिँ विशेष गरी उहाँको चाहिँ पछिल्लो समयमा धेरै कुराहरूको चाहिँ कन्ट्रोभर्सी आइरहँदाखेरि चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर। कन्ट्रोभर्सी अब यसलाई खास कन्ट्रोभर्सी भन्न पनि मिल्दैन होइन, यो एक किसिमले यो बनाइएको घटना हो। जसरी मुभी बनाउनलाई एउटा स्टोरी बनाउनेदेखि मान्छेदेखि लिएर एउटा त्यसलाई सच्याउने मान्छेदेखि लिएर एउटा डिरेक्टरदेखि लिएर एउटा कलाकारदेखि लिएर एउटा सानो मान्छेदेखि ठुलो मान्छेसँग एउटा ठुलो भूमिका भयो जस्तै यो पनि यो घटनामा पनि एउटा सानो व्यक्तिदेखि ठुलो व्यक्तिसम्मको यो घटना हो होइन।
कसले बनायो?
यसलाई चाहिँ अब म गलत लाग्छ लाग्दैन, यसमा फर्स्ट गल्ती भनेको समीक्षा र पल हो। समीक्षा र पल आफै स्वयं गल्ती हो र उनीहरू दुवैजनाले गल्ती गरेको छ, यसको सजाय दुवैजनाले पाउनुपर्छ। किन पाउनुपर्छ भनेदेखि समीक्षाले मन पेट नदिई पल समीक्षासँग सम्बन्धमा बस्दैन थियो होइन, र पलले सम्बन्ध राख्नुभन्दा पहिला समीक्षासँग केही कुरा सोचेर राख्नु पर्थ्यो, किनकि ऊ त स्टार हो नि यार, ऊ त स्टार हो नि। अहिले त उसलाई त मान्छेले त नेपालको महानायकै दिन्छ नि त, महानायकै ट्यागसम्म पल्सालाई दिने हुने त दर्शकले त होइन, दिनु हुने त भनेपछि त पलले त त्यो कुरा त सोच्नु पर्थ्यो नि त, सोचेन नि त। भनेपछि त घटना त भयो। अब घटना भइसकेपछि त्यो घटनालाई गलत तरिकाले सदुपयोग गरेर त्यसलाई भित्रबाट भिलेन खेलेर पललाई डाउन गरेर यो चिजलाई चाहिँ अब भित्रबाट खोतालेर यसलाई चाहिँ जरोबाट चाहिँ नराम्रो तरिकाले ल्याइदिएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ अहिले गिराउने पललाई भनेपछि पलका साथी भए होइन। भनेपछि त पलले त्यो मिस्टेक नगरी चाहिँ साथीहरूले चाहिँ त्यो गद्दार गरेका होइन नै। फेरि पल समीक्षासँग सम्बन्धै नराखिकन यो स्टोरी बनाएको चाहिँ होइन। पल र समीक्षाको सम्बन्ध भइसकेपछि यो घटना घटेको, पललाई फसाइएको हो। पल हुनुभन्दा गर्नुभन्दा अगाडि पललाई फसाइएको भएको भए पलको गल्ती हुन्थ्यो, अरूको साथीहरूको गल्ती हुन्थ्यो होइन। तर पलले त्यो गरिसकेपछिको घटना हो नि त, फसाइएको घटना त। भनेपछि यसमा त मेन त जसले जसले गल्ती गरेको छ उनीहरूले त सजाय पाउनुपर्छ।
तर धेरैले भन्दै आउनु भएको छ नि त, जुन घटना भयो त्यो घटना त लामो समयपछि देखाइयो, त्यतिखेर किन देखाइएन भन्ने पनि त आउनु भएको छ त,
यो कुरा अब हामीलाई पनि भनौँ न अलिअलि छोटामोटा थोरै अलिअलि तरिकाले 7-8 महिना, मलाई पनि 7-8 महिनादेखि यो कुरा अलिअलि थाहा पनि थियो है, थाहा थियो।
सुन्नु भएको छ होला नि त तपाईँले, थाहा थियो।
र मैले एक दुईजना मान्छेलाई भनेको पनि थिएँ यो घटनामा मेन व्यक्ति भनेका यिनीहरू हुन्, यिनीहरूले यिनीहरूलाई फसाउन गइरहेका छन्, सो यो कुरामा चाहिँ बी केयरफुल है तपाईँहरू। इभन
जुन पछिल्लो समयमा चाहिँ दुर्गेश थापाहरूको पनि नाम जोडियो नि होइन, दुर्गेश थापा सँगसँगै अन्य व्यक्तिहरूको पनि नाम जोडियो, त्यो कुरा पनि तपाईँलाई 7-8 महिना पहिला थाहा थियो?
मलाई भन्नाले अब त्यस्तो जस थाहा थियो मलाई, अलिअलि थाहा थियो मलाई यो विषयमा। यिनीहरू मिलेर एउटा यस्तो यस्तो बनाएको छन्, यिनीहरूसँग यस्तो यस्तो अडियो रेकर्ड छ, यो रेकर्ड चाहिँ पल सामु चाहिँ पुगेछ भन्ने कुरो चाहिँ पहिला पलसँग यो भिडियो चाहिँ अडियो चाहिँ पहिल्यैदेखि गएको पनि हो होइन। तर यो अडियोले कहिले प्रहार गर्ने भन्ने कुरा भइरहेको थियो। तर यो अडियो कहिले प्रहार हुने भन्दाखेरि ठ्याक्क अडियो चाहिँ जब मुभी रिलिज भयो अनि अडियो प्रहार भयो भनेपछि त यो टार्गेट त मुभीलाई गरे हो नि त, टार्गेट त मुभीलाई गरे हो नि त। साथीको नाममा कलङ्क, म्यानेजरको नाममा कुकुर होइन, डिरेक्टरको नाममा विश्वासघाती, पैसाको लागि दलाली गर्ने, र हिरोको नाममा भिलेन, र बच्चाको नाउँमा क्यारेक्टरलेस काम गर्दै हिँड्ने समीक्षा जस्ता मान्छेले भोलि समाजमा नराम्रा कुराहरू फैलाएका छन् क्या आजको समाजमा। भनेपछि भोलि यिनीहरूबाट के सिक्ने त, के सिक्ने? कति मान्छेलाई टर्चर, मेन्टली टर्चर भएको छ यहाँ। 3 करोड मान्छेमा यहाँ तपाईँको 3 करोड बच्चादेखि लिएर बुढा बुढा पागलसम्म यो कुरा खोजिरहेछन्, कसको गल्ती, कसले न्याय पाउने, पलले न्याय पाउने। र एउटा कुरा चाहिँ म के भन्छु भने, एउटा केटी मान्छे भएको हैसियतले म के भन्छु भने होइन, जसले समीक्षालाई दोष दिनुभएको छ नि, हो समीक्षाको पनि गल्ती छ है, समीक्षाको पनि गल्ती छ, तर जसले समीक्षालाई गल्ती दिएको छ नि, केटी मान्छे भएर समीक्षालाई यस्तो गर्यो उस्तो गर्यो भनेर समीक्षाको ट्रोलहरू बनाउने केटी मान्छेहरू नै छ नि, जसले चाहिँ त्यो सेक्सुअल कुरालाई एकदमै नर्मल्ली लिन्छ नि, क्याजुअली, जसले जोसँग पनि गर्दा पनि मतलब लिँदैन, त्यस्तो टाइपको केटीहरूले मात्रै समीक्षालाई फेरि त्यस्तो भनेको छ नि। फेरि एउटा केटी मान्छेले आफ्नो शरीर भन्ने चिज र आफ्नो इज्जत भन्ने चिज त्यो मान्छेलाई सुम्पिन्छ क्या, जो आफ्नो जिन्दगी हो क्या, होइन भन्नु न। दसैँजनासँग गर्दै हिँड्नेलाई मात्रै त्यो चिज नर्मल हुन्छ क्या। कोही मान्छेले कसैसँग गरेकै छैन भनेदेखि त त्यो त आफ्नो जिन्दगी, आफ्नो जीवनसाथीलाई दिने चिज हो नि, सबैसँग गर्ने कुरा त होइन नि त त्यो। भनेपछि त उसको विषयमा बसेर पनि हामीले सुन्नुपर्छ कि, एउटा ऊ नाबालिका हो, उसलाई गलत तरिकाले फसाइयो होइन, तर उसको इन्टेन्सन बुझेर पो फसाइयो होला त होइन। तर यो कुरा त पलले पनि त बुझ्नु पर्थ्यो नि त, पहिले पलले भन्नु पर्थ्यो नि त समीक्षालाई, समीक्षा हामी तिमी हामी यस्तो छौँ, हामी यो छौँ, हामी यस्तो छौँ, तिमी बच्चै छौ अहिले, हामी बिहे गर्न मिल्दैन, हामी यो रिलेसनमा बसिराखौँ, पछि गएर तिमीलाई म स्वीकार्छु, हामी बिहे गर्छु भने भए आज यत्रो यदि घटना हुँदा पनि हुँदैन थियो क्या। माया गरुन्जेल आफ्नो हुने, माया गरुन्जेल राम्रो लाग्ने, अनि माया नगरिसकेपछि त्यही मान्छेलाई घृणा गरिसकेपछि त अभियसली मान्छे त बदला त लिइहाल्छ नि।
तर तपाईँले अगाडि भन्नुभयो नि त जुन कारवाही गर्दाखेरि दुवैजनालाई कारवाही गर्नुपर्छ भनेर, तर त्यहाँ त पीडक र पीडित त एकजना त हुन्छ नि त, होइन?
होइन, यसमा हेर्नु कस्तो छ भनेदेखि कारबाही गर्नु पर्दाखेरि नाबालिकालाई चाहिँ त्यस्तो अब भनौँ न एक किसिमले अब गलत तरिकाले सदुपयोग भनेर पललाई कारबाही गरिन्छ भने समीक्षाले त्यतिखेर किन क्वेसन उठाएन?
हो,
समीक्षाले पनि त क्वेसन उठाउन सक्थ्यो नि यार, मलाई पलले नराम्रो गर्यो, मलाई पलले नराम्रो गर्यो, मलाई यस्तो गर्यो भने त्यतिखेर किन समीक्षाले केस हालेन र अहिले पललाई मात्रै दोष लगाइरहेछ? नाबालिका भनेर हुन्छ? नाबालिका हुँदैन। यदि नाबालिका भनेर समीक्षालाई केस लाग्दैन भनेदेखि पलले पनि त्यो त्यतिखेरको घटना होइन भनेर समीक्षालाई पललाई पनि केस नलाग्नुपर्छ नि त होइन। र आसेपासे यस्ता त्यो यो सबै खेलमा यो गद्दारी भनेको यो कृष्ण जोशी हो, कृष्ण जोशी हो। यो खेलमा छ नि दुर्गेशसँग पनि ठिक्काउने, दुर्गेशको टिममा पस्ने, त्यही भिडियो लगेर उता पललाई देखाउने, दाई मैले गल्ती गरेँ मलाई माफ गरिदिनुहोस् दाई, मैले यस्तो गरेँ, मैले गल्तीको सजाय भोग्छु दाई, मलाई माफ गरिदिनुहोस् भने त्यही अडियो लिएर यताले गर्ने हो।
तर उहाँको त जय जयकार छ नि त अहिले सामाजिक सञ्जाल।
हो, त्यही त हो नि। मान्छे भिलेन किन हुन्छ? मान्छे सियो बनेर पस्छ नि फाली बनेर निस्किन्छ भनेका यस्तै व्यक्तिले गर्दा हो, जसलाई चाहिने भन्दा बढी विश्वास गरे क्या। यदि ऊ विश्वासको पात्र पलसँग मात्रै थियो भनेदेखि नि ऊ दुर्गेशको पार्टीमा इन्ट्री हुँदैन थियो क्या। दुर्गेश र यिनीहरूको पार्टीमा इन्ट्री, उनीहरूको टिममा इन्ट्री भएर त्यो चिजहरू गर्न जरुरी थिएन कि उसलाई। उसले त्यहाँ पनि त्यो अडियोमा पनि बोल्न सक्थ्यो नि त, यस्तो गरौँ है दुर्गेश मेरो मान्छे हो होइन, पल मेरो मान्छे हो, म उसको म्यानेजर हो, यो हैसियतले पनि हामीले यस्तो गर्नु हुँदैन भनेर त्यहाँ एक शब्द मात्रै उसले बोलेको रेकर्ड थियो भनेदेखि नि आज पल यो स्थितिमा हुँदैन थियो होला कि। यिनीहरू सब किनकि त्यहाँ हामीले सुन्नुहोस्, कोही मान्छे मर्न लाग्छ भनेदेखि नि हामीले त्यो मान्छेलाई एउटा राम्रो केही कुरा सुनाइदियो भनेदेखि त्यो मान्छेलाई मोटिभेट हुन्छ क्या त्यो मान्छे। त्यहाँ त्यसले त्यो गरेन नि त। अब अहिले आएर समय अब सबै चिज भइसकेपछि अब उसले आएर अहिले ए मैले गल्ती गरेँ भनेर त्यसले सबै कुरा पोल खोलेर हुन्छ? हुँदै हुँदैन। त्यो त्यतिखेर त त्यो पनि त सामेल थियो नि त्यो घटनामा त, थिएन त?
त तपाईँलाई डर लाग्दैन यिनी कुरा गर्दै गर्दाखेरि चाहिँ कतैतिर मलाई अप्ठ्यारो पर्ने कि भनेर?
मलाई किन डर लाग्छ? होइन, मलाई कसैले केही गर्ने भने मलाई डर पनि लाग्दैन हेर्नु, किनकि मैले मात्र थाहा पाएको कुरा नि यो सारा संसार, यो नेपालदेखि लिएर यो अब नेसनल इन्टरनेसनल न्युज बन्न लागिसक्यो होइन। यो चिज थाहा पाएर कसैले केही हुने पनि होइन होइन। र मैले भन्छु पललाई भित्र बसेर अब यो कुरा लड्न जरुरी पनि मान्दिनँ म, किनकि अब यी सबै बनाएका स्टोरी हुन् हेर्नु एक किसिमले। अब अहिले पललाई मार्ने धम्की दियो अरे, दुर्गेशको बेबीको श्रीमती चाहिँ प्रेग्नेन्ट हुन लाग्दाखेरि त्यो टेस्ट चाहिँ समीक्षा लिएर फसाउन लागेका जस्ता कुरा निकालिरहेका छन्, पलको ज्यानै मार्नेसम्म कुरा गरिरहेका छन् भनेर त्यो कृष्ण जोशीले भनिरहेको छ। के थाहा कृष्ण जोशीले पनि त यो खबर सबै मिलाउन सकेको हुनसक्छ। उसले आफ्नो दर्शकलाई पोजिटिभ बनाउनको लागि उसले त्यो कुरा घटना उसले स्क्रिप्ट बनाएको पनि हुनसक्छ नि, उसलाई के प्रुफ छ र? प्रुफ त छैन नि त। भनेपछि किन यो कुरामा टाउको दुखाइ हो? मान्छेलाई किन टाउको दुखाइ, किन मान्छेलाई मेन्टली किन टर्चर दिने? पलका त लाखौँ फ्यान छन् नि यार, लाखौँ फ्यान छन् नि, लाखौँ फ्यानको टाउको दुखाइ छ अहिले। सबैलाई मेन्टली टर्चर यसैको लागि त मान्छे त यही चिजलाई त बारम्बार झेल्न त सक्दैन नि त। त्यही भएर
तपाईँ चाहिँ सुटिङमा कति दिनसम्म बस्नुभयो जुन म यस्तो गीत गाउँछु टुको?
म त त्यस्तो मेरो मैले भने मैले सानो क्यारेक्टर हेर्नु, म एकदम सानो मान्छे, सानो क्यारेक्टर
ल होइन, अनि सानो सानो क्यारेक्टरको लागि पनि त केही दिन त लाग्छ नि त फिल्मको सुटिङमा त,
होइन, मेरो त्यस्तो दिन लागेन, मेरो जस्ट 2-3 घन्टा मात्रै लागेको थियो, 2-3 घन्टा।
2-3 घन्टा मात्रै लाग्यो।
हजुर
र चाहिँ तपाईँले चाहिँ धेरै दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छैन? दुर्गेश थापासँग पनि म्युजिक भिडियो गर्नुभएको छ, पलसँग गर्नुभएको छ कि छैन रे?
गरेको छु।
पलसँग
पलसँग जस मैले स्क्रिन सेयर 2-3 चोटि गरिसकेको छु।
गरिसक्नु भएको छ है।
अच्छा, 2-3 चोटि।
र चाहिँ जुन पछिल्लो समयमा जतिजना मुसिनु भएको छ उहाँहरूसँग पनि धेरै सहकार्य गरेको मान्छे पनि भन्नुपर्छ होइन।
हजुर हजुर।
यो सहकार्य गर्दै गर्दाखेरि चाहिँ आफ्ना साथीभाइहरू यस्तै गरी जुन कन्ट्रोभर्सीमा आइराख्दाखेरि होइन, जुन एउटा साथीले चाहिँ अर्को साथीलाई नगर्ने कसरी सिद्ध्याउँ भनेर लाग्ने गर्दै गर्दाखेरि चाहिँ तपाईँको मनमा चाहिँ कस्तो जुन चिसो पसिरहेको छ?
म त हे भगवान् 7 जुनीसम्म पनि, 7 जुनीसँग पनि मलाई समीक्षा जस्तो केटी बनाएर नजन्माइदेऊ, पल जस्तो मलाई हिरो नबनाइदेऊ, दुर्गेश जस्तो साथी मलाई यो सातै जुनीसँग पनि चाहिएन, सरोज ओली जस्ता डिरेक्टर मलाई जिन्दगीभरि चाहिएन, र म्यानेजरको नाममा विश्वासघाती त्यस्ता कृष्ण जोशी जस्ता मेरो आसेपासे मान्छे मलाई जिन्दगीमा चाहिएन। भगवान् यति मात्रै गरिदेऊ, होइन भने मेरो जिन्दगी मलाई साथै जुनीसम्म म एउटा कुकुरकै जन्म किन नहुनु परोस्।
आउने दिनमा सहकार्य अब कोसँग गर्ने त?
मान्छेको
तपाईँले त योभन्दा अगाडि त उहाँहरूसँग पनि सहकार्य गर्नुभएको मान्छे,
काम त भोलि पनि गरौँला, तर मिस्टेकलाई त मिस्टेक भन्नु पऱ्यो नि त। भोलि मलाई मेरो घरबाट अन्याय र अत्याचार भएको छ भने मेरो बाबुआमा भनेर म चुप लाएर बस्ने कुरा त भएन नि त। म त मान्छे हो नि त, म माथि भएको अन्याय र अत्याचार त मैले समाज अगाडि औँला ठडाएर पाउने कि नपाउने?
अरू कलाकार त डराइरहेको छ नि त यो विषयमा बोल्नका लागि, यसरी तपाईँ जस्तै खुलस्त तरिकाले बोल्नका लागि डराइरहेको छ नि त।
त्यो चिप्ले घस्ने मान्छे डराउँछ, चिप्ले घस्ने मान्छेहरू डराउँछ।
फेरि तपाईँलाई डर लाग्दैन थोरै? जुन भोलि बिहानको मेरो आफ्नो क्यारियरमा पनि थोरै असर गर्ने कि, अथवा चाहिँ मैले म्युजिक भिडियो नपाउने कि, अथवा चाहिँ मैले अन्य धेरै जुन तपाईँले जुन जति पनि कलाकारिताको विषयमा काम गरिराख्नु भएको छ होइन, त्यो नहुने कि भन्ने डर लाग्दैन?
हो, nice question, anyway nice question. जो मान्छे अरूमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे दुर्गेशमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे पलमा डिपेन्डेन्ट हुन्छ, जो मान्छे सरोज ओली जस्तासँग डिपेन्डेन्ट हुन्छ, जो मान्छे कृष्ण जस्ता म्यानेजरको पछाडि लागेर हुन्छन्, उनीहरूलाई मात्र टेन्सन हुने हो, नत्र अरू कसैलाई केही पनि टेन्सन हुँदैन। किन उनीहरू भोलि यही फिल्डमा आएर मसँग काम किन गर्दैनन्? किन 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 नगर्ने हो र मसँग काम? मैले के मिस्टेक बोलेको छु र यहाँ? नभएको कुरा मैले बोलेको छैन, नगरेको कुरा मैले भनेको छैन, होइन? यहाँ त सबैले सोच्नुपर्ने कुरा हो नि। गर्ने बेलामा मन लाग्दै गरेर अब त्यही शब्द विषयमा बोल्यो भनेर त अब अहिले चुप लागेर बस्ने कुरा त हुँदैन नि त। जस्तो तपाईँ होइन, म यो विषयमा बोल्न आएको मान्छे त होइन, बोल्न त म अर्कै विषयमा आएको। तपाईँले क्वेसन सोद्धाखेरि ठक्क क्वेसन लम्ब्या मात्र हो नि त।
होइन, जुन चाहिँ अहिले जुन फिल्म आएको छ होइन, त्यो फिल्म आउँदै गर्दाखेरि थोरै फिल्मको पनि प्रमोसन होस् भन्ने हाम्रो उद्देश्य हो, किनभने तपाईँ जस्ता धेरै कलाकारहरूले माया गर्ने हामी होइन, हाम्रो मिडियाले, त्यो कारणले गर्दाखेरि पनि हो। र चाहिँ पल शाहसँग तपाईँ कतिको नजिक हुनुहुन्थ्यो?
पलजीसँग म नजिक थिइनँ, साँच्ची भन्नुपर्दा म एकचोटि उहाँ मेरो कुल खानदान सुटिङ, मेरो सिरियलको सुटिङमा आउनुभएको थियो। त्यतिखेर मुभी प्रमोसनकोमै आउनुभएको थियो उहाँहरू, म यस्तो गीत गाउँछुमा। त्यतिखेर मेरो फर्स्ट टाइम भेट भएको थियो। अनि एउटा एकचोटि यो टङ्ग बुढाथोकी दाईको गीतमा भेट भएको थियो होइन, second time and then third time त्यही मुभीको टाइम हो होइन, त्यति मात्र हो। त्यस पछाडि मेरो उहाँसँग नो कन्ट्याक्ट, नो कल।
कस्तो लाग्थ्यो स्वभाव उहाँको?
स्वभाव त is really good man है। एक्चुली उसले सबैलाई गर्ने व्यवहार, एउटा हिरोमा हुनुपर्ने त्यो एउटा जुन त्यो एउटा भन्छ नि मान्छेको एउटा एटिट्युड भन्छ नि, एटिट्युड भन्नाले कसैले चाहिँ एटिट्युड टाइपले देखाउँछ, तर उसको त्यो बानी बेहोरा छ नि एक्सट्रिमली नाइस।
सबैप्रति सम्मान, सबैप्रति सम्मान गर्नु।
त्यो चाहिँ नाइस छ।
ल ठिक छ। र चाहिँ तपाईँले सोच्नु भएको थियो जुन अहिले जुन कुरा बाहिर आयो नि, जुन उहाँले चाहिँ सुटिङको क्रममा चाहिँ जुन यस्तो अनैतिक सम्बन्ध हुन्छ होला भन्ने कुरो तपाईँले सोच्नु भएको थियो कि थिएन?
मलाई त अनैतिक सम्बन्ध त सुटिङमा यो कुनै नौलो कुरा होइन,
हुन्छ,
मलाई त्यसो लाग्छ है।
तपाईँ त पर्नु भएको छैन नि।
म पर्यो भन्ने कुरा होइन कि
होइन, जस्तै चाहिँ हुन्छ नि त, जस्तै तपाईँ चाहिँ जुन तपाईँ जानुभएको सुटिङमा होइन, त्यस्तो त्यस्तो तपाईँले त्यस्ता क्रियाकलापहरू देख्नु भएको छ कि छैन भनेर सोध्नु।
छैन। हेर्नु, म आजसम्म मैले जतिजना टिमसँग काम गरेको छु, जतिजना मान्छेसँग काम गरेको छु होइन, त्यो टिममा मेरो एकदमै रेस्पेक्टेड, मेरो एकदमै घरको बुवा मम्मी, मेरो बुवा मम्मी जस्तो मान्छेहरूसँग मैले काम गरेको छु। बुवा मम्मी भन्नाले एजमा बुवा मम्मी होइन कि मलाई गाइड गर्ने मान्छेहरू क्या, गाइड गर्ने मान्छेहरू त्यति राम्रो राम्रो हुनुहुन्छ कि जुन मलाई यो फिल्ममा सपोर्ट गर्नुहुने मेरो मान्छेहरू हुनुहुन्छ होइन। म उहाँहरूलाई सधैँभरि सदाबहार मेरो रेस्पेक्ट सम्मान मेरो बाबुआमा जति नै मान्छु यो इन्डस्ट्रीमा, जतिजनाले मलाई यति माया गरिदिनु भएको छ होइन। सो त्यो बाहेक अब उहाँहरू त्यो फिल्ममा त्यस्तो हुँदा पनि हुनुहुन्न र त्यो कल्पनाभन्दा बाहिरको कुरा हो होइन।
हो।
तर अब मैले जहाँसम्म सुनेको छु, अब सुटिङ भन्ने चाहिँ एक किसिमको रमाइलो इन्टरटेनमेन्ट पनि हुन्छ, किनकि मुभीको काम गर्दा रमाइलो, म्युजिक भिडियो सुटिङ गर्दा रमाइलो हुन्छ। अनि त्यो रमाइलो हुँदाखेरि रमाइलो त नर्मली भयो होला, तर त्यो चिजलाई यत्रो इस्यु बनाउन चाहिँ जरुरी थिएन भनौँ न। अनि
तर तपाईँले यो कुरा गर्दै गर्दा त फेरि कुनै नौलो कुरा होइन भनेर भन्दै गर्दा त फेरि जुन पल शाह पनि सधैँभरि उहाँ चाहिँ हिरो बन्नुहुन्न होला, नयाँ पुस्ता आउलान् होइन, राजेश हमालदेखि हरेक कुराहरू गर्दै गर्दाखेरि होइन, र चाहिँ आउने ती नयाँ पिँढीहरूका लागि चाहिँ जुन बुवा आमाले पनि त स्वीकृति दिनुहुन्न नि त होइन, यतातिर गइसक्यो यसरी बिग्रिँदो रहेछन्, कुनै नौलो कुरा होइन भन्ने कुरो आइसक्यो भन्ने खालको कुरो पनि त आउला नि।
हजुर हजुर हजुर, सरी के भन्नुभयो?
जुन तपाईँले चाहिँ जुन अनैतिक क्रियाकलाप हुनु भनेको होइन सुटिङमा जुन अहिले पछिल्लो समयमा आयो, जुन यो कुरा चाहिँ नौलो कुरा होइन भनेर तपाईँले भन्दै गर्दाखेरि सधैँभरि पल शाह, राजेश हमाल लगायत अन्य धेरै नेपाली कथानक चलचित्रहरूका ती हिरो हिरोइनीहरूको जुन कुराकानी गर्दै गर्दाखेरि होइन, जुन यस्ता अनैतिक क्रियाकलाप गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ कोही जुन यो कुरा चाहिँ कुनै नौलो कुरा होइन भनेर तपाईँले भन्दै गर्दाखेरि चाहिँ आउने नयाँ पिँढीहरूका लागि चाहिँ बुवा आमाले चाहिँ होइन मैले फिल्म खेल्छु यस्तो यस्तो भन्दै गर्दाखेरि अथवा चाहिँ जुन म्युजिक भिडियोमा मैले मोडलिङ गर्छु भन्दै गर्दाखेरि उहाँहरूलाई त स्वीकृति दिनुहुन्न नि।
त्यो त तपाईँमा डिपेन्डेन्ट हो नि हजुर। समीक्षालाई जब त्यतिखेर पलले जबरजस्ती समातेर रेप हाने भए त समीक्षा त्यतिखेर चिच्याएर त्यतिखेरै आउने केस हो नि त। यो यत्रो कन्ट्रोभर्सी हुन जरुरी नै थिएन नि त। त्यो त सहमतिमा भएको हो। यो त भित्रबाट मान्छेले त यो कसरी यो पललाई तल गिराउँ, पलका दुश्मनीहरूले चाहिँ पललाई तल झारेर पो यो चिज भएको त, नत्र त सहमतिमा रमाइलो पो भएको हो त यो त। त्यसरी रमाइलो त यो कुरा त
तर सहमतिमा भए पनि 18 वर्षभन्दा मुनिका बालिकालाई मानिन्छ कानुनले होइन, त्यसलाई त अलि मान्दैन नि त कानुनको हिसाबबाट हेर्दा त
त्यसो भएदेखि मैले अघि एउटा सुनेको थिएँ होइन, अघि एउटा कुरा सुनेको थिएँ है, यो चाहिँ सबै दर्शकलाई एउटा क्वेसन छ, नारायण उपाध्याय भन्ने मान्छेसँग समीक्षा अधिकारी चाहिँ लिभिङ टुगेदरमा बसेको भन्ने शब्द चाहिँ पलकै म्यानेजर कृष्ण जोशीले भन्नुभएको छ होइन। त्यसो भएदेखि त लिभिङ टुगेदर बस्दाखेरि त समीक्षाको त उसँग पनि त सम्बन्ध भयो होला नि त। त्यसो भए त त्यो नारायण उपाध्याय भन्नेलाई पनि त रेपिस्ट केस हाल्नु पऱ्यो नि त, पल मात्र पहिलो त होइन होला होइन। मेरो मतलब फेरि समीक्षालाई न्याय नपाउने होइन, समीक्षा एउटा बालक हो होइन, ऊ एउटा बच्चा हो, उसले न्याय पाउनुपर्छ। तर त्यसरी मान्छेलाई फसाउन चाहिँ पाइएन के, फसाउन चाहिँ पाइएन कसैलाई पनि। सत्यको जित हुनु पर्यो। यदि पलले गल्ती गरेको छ भने पलले नै पाउनु पर्यो सजाय होइन। यदि पललाई फसाउन खोजिएको छ भनेदेखि पलभन्दा अगाडि पनि मान्छे होला, तिनीहरूले पनि सजाय पाउनु पर्यो। होइन भनेदेखि सहमतिमा चाहिँ सबै चिज हुने, अब सहमति भएन भने त्यसलाई रेप केस हाल्न चाहिँ मिल्दैन, मिल्दैन।
मिल्दैन है। ल ठिक छ। अब चाहिँ जुन कलाकारिता जगतमा यसरी जुन पछिल्लो समयमा आएका यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो जुरेलीलाई चाहिँ कतिको चाहिँ असर गरिरहेको होला, कतिको चाहिँ चिन्ता लागेको होला, अब चाहिँ के हुने होला भनेर चाहिँ मनमा चाहिँ कस्तो कस्तो लागिरहेको होला?
मलाई यो इन्डस्ट्री भन्ने चिजबाट एउटा के एलर्जी छ भनेदेखि नि, मलाई के चाहिँ एलर्जी छ भनेदेखि यहाँनिर ट्यालेन्ट भएको मान्छे अगाडि आएर केही गर्न चाहने मान्छेलाई कहिले पनि अपर्च्युनिटी छैन क्या। कि त भाइरल मान्छेलाई अपर्च्युनिटी दिन्छ मान्छेले, कि त आफ्नो मान्छे हुनु पर्यो अपर्च्युनिटी दिन्छ मान्छेले, कि त फ्यामिली ब्याकग्राउन्ड खतरा पहिल्यैदेखि फिल्म इन्डस्ट्रीमा हुनु पर्यो, कि त खतरा इन्भेस्ट गर्ने मान्छे हुनु पर्यो क्या। त्यो भयो भनेदेखि इन्डस्ट्रीमा जताखेर जति जति ठाउँमा पाइला चाल्न पनि पाइयो। होइन भनेदेखि नर्मल एउटा राम्रो मान्छेहरू नेपालमा अनमोल केसीभन्दा ह्यान्डसम केटाहरू पनि छन्, त्योभन्दा राम्रो एक्टिङ गर्ने मान्छे पनि छन् है, छन् नि त। अहिलेका यी भाइरल सामाजिक सञ्जालमा भाइरलबाट 15-20वटा महिनामा म्युजिक भिडियो गर्ने भन्दा राम्रा नाच्ने म्युजिक भिडियोका कलाकारहरू अहिले पनि अपर्च्युनिटी नपाएर तलै कोचिएर बसिरहेका कलाकार पनि छन् क्या। भनेपछि त्यस्ता व्यक्तिलाई चाहिँ हामीले कहिले पनि हेर्दैनौँ क्या, त्यस्ता व्यक्तिलाई हामीले अपर्च्युनिटी दिँदैनौँ क्या। सो त्यही भएर मलाई यो इन्डस्ट्रीमा आए पनि नआए पनि, काम गरे पनि नगरे मलाई केही मतलब छैन। हेर्नु, म आफै गरेको मान्छे होइन, म आफै गीत गाउँछु, आफै निकाल्छु।
ल ठिक छ। र चाहिँ पछिल्लो समयमा जुन पल शाहलाई होइन प्रहरीले खोज्नका लागि चौतर्फी रूपमा होइन दौडधुप चलिरहेको छ र मिडियामा चाहिँ अनेक किसिमका चाहिँ कुराहरू आइरहेका छन् होइन, पल शाह यसरी लुक्दै गर्दाखेरि चाहिँ पल शाह जुन प्रहरीको सम्पर्कमा गएर जुन यो अनुसन्धानलाई चाहिँ थोरै सहयोग गर्ने पर्छ जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
हजुर हजुर। मेरो विचारमा पलजीले यो जे गराउनु भएको छ एक किसिमले ठिकै पनि गराउनु भएको छ। भित्र बसेर किन गराउनु भएको छ भनेदेखि हिजो पलजी फुत्त जेलमा जानुभएको थियो भने पलका दुश्मनहरूको सोचै त्यो थियो कि पललाई चाहिँ त्यहीँ पुऱ्याउँ भन्ने, कि त पललाई मारौँ कि त पललाई जेलै हालौँ भन्ने हो नि त होइन। तर पल बाहिर बसेर यो सबै चिज पर्दाफास भइरहेछ नि त, भनेपछि कन्ट्रोभर्सी त अझै आउन बाँकी होला नि। आज पल भित्र नगएर बाहिर बसेर यो केस लड्दाखेरि पो पलको सपोर्टरहरूले, पलका म्यानेजरहरूले विभिन्न अडियोहरू निकालिरहेका छन् होइन। भनेदेखि पलभन्दा अगाडि चाहिँ समीक्षा अधिकारी चाहिँ नारायण उपाध्याय भन्ने मान्छेसँग पनि लिभिङ टुगेदर थिइन् रे भन्ने शब्द त बल्ल त सुनिँदैछ नि। यदि त्यस्तै थिइन् भनेदेखि त समीक्षाले त पहिलो सम्बन्ध त पलसँग राखेकी छैनन् होला। भनेपछि त पहिलो सम्बन्ध जसले राखेको हो कानुनी रूपमा त त्यो नाबालिकालाई चाहिँ त्यस्तो सम्बन्ध राख्यो भनेर त नारायण उपाध्याय जस्तो मान्छेलाई पुलिसले पक्रिनु पर्ने हो नि, पललाई होइन नि त होइन। पललाई केस लाग्नुपर्छ नि, उसलाई नि केस लाग्नुपर्छ। यो चाहिँ पललाई मात्र होइन है, फेरि नारायण उपाध्याय मान्छेसँग लिभिङ टुगेदर बसेको हुनु भनेदेखि त्यति सानो बच्चासँग लिभिङ टुगेदर बस्न त पाइँदैन नि त। त्यहाँभित्र के भयो भएन कसले देखाएको छ र?
तर तपाईँले विश्वास गर्नुभयो जुन उहाँले भन्नुभयो उहाँको कुरालाई चाहिँ विश्वास गरेर तपाईँ आज यति भन्दै हुनुहुन्छ,
म त अहिले पलले समीक्षालाई त्यस्तो गर्यो भन्ने कुरा पनि विश्वास गरेको छैन नि। हामी त सबै सुनेर मैले भने मलाई त त्यो म्यानेजर भन्ने मान्छे त होइन यस्तो बकवास लागिरहेछ नि।
जुन यो कुरालाई विश्वास गर्नुभएको छ तपाईँ, जुन उहाँको म्यानेजरले भन्नुभयो,
त्यो मान्छेले अब पहिला पैसाको लालचमा फसेर यता फसाउन खोज्यो, अब अहिले एक्लै छ भयो जति सबै पैसा एक्लै पलसँग लिएर लु मलाई यति पैसा दिनु म तपाईँको बारेमा मात्र बोल्छु कि भनेको छ कि जस्तो पनि लाग्छ घरिघरि त।
खै तपाईँले यति जुन उहाँलाई चाहिँ बकवास पनि भन्दै गर्दाखेरि, उपाध्यायको बारेमा पनि कुराकानी गर्दै गर्दाखेरि अहिले उहाँलाई चाहिँ यति धेरै गाली गर्न मिल्छ होला जुन एउटा बकवास मान्छे भनेर तपाईँले भन्नुभयो, बकवास मान्छेले भनेको कुरालाई चाहिँ विश्वास गरेर?
गाली गरे होइन नि मैले उहाँलाई मैले गाली गरेँ होइन। उहाँ 5 वर्षको बच्चा हो होइन नि, 5 वर्षको बच्चा होइन कि यत्रो इन्डस्ट्री खाएर यत्रो हस्की मान्छेहरूसँग सम्बन्ध राखेर आइसकेको मान्छेले पल शाहलाई एउटा म्युजिक भिडियो गर्दाखेरि पल शाहको सिग्नेचर गर्ने मान्छेले पल शाहको लागि नराम्रो कुरा बोल्दाखेरि त्यतिखेर क्वेसन उठाउनु पर्छ पर्दैन अहिले मिस्टेक भयो भनेर पलको पछाडि पक्ष लागेर अहिले सबैलाई नराम्रा कुराहरू बाहिर ल्याएर फेरि अहिले त्यही चिजमा मेरो गल्ती भयो हजुर, मलाई यस्तो गर्यो हजुर भन्नु त गलत हो नि त, होइन? मान्छेले गल्ती गरिसकेपछि स्वीकार्न पाएपछि त्यो आधी गल्ती त त्यहीँनिर हुन्छ, होइन? तर गल्ती त गरे हो नि त, गल्ती त गरे हो नि त, होइन? विश्वासमा घात त भएको हो नि त। विश्वासघात नभइकन त यतिकै कुरा त निस्केको होइन। भनेपछि एकचोटि विश्वास गरिसकेको मान्छेले घात गरिसकेपछि जिन्दगीमा त्यो मान्छेप्रति कहिले पनि विश्वास हुँदैन कि। एकचोटिको चोर सदाबार चोर हुन्छ, यो कुरा त तपाईँलाई थाहा होला नि। त्यही भएर मान्छे सबै चिज गर्नु र मित्रता भन्ने चिज जोसँग नजिक छ नि दुश्मन त्यहीसँग हुन्छ क्या। त्यो चिन्ह मात्रै अगाडि पछाडि पर्ने हो।
पक्कै पनि पल्सा चाहिँ अहिले प्रहरीको सम्पर्कमा नजाँदाखेरि तपाईँले भन्नुभयो जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनेर जुन कुराकानी गर्दै गर्दाखेरि चाहिँ कतै जुरेलीको सम्पर्कमा भएर जुन यिनीहरूको सबैजना जुन अहिले पछिल्लो समयमा मुभी आएको छ होइन, तपाईँको चाहिँ भर्खर मात्र रिलिज भएको त्यो मुभीका सबै टिमहरू लुकाएर त राखेका छैनन् भन्ने पनि जुन अहिले पछिल्लो समयमा तपाईँले यो बोल्दै गर्दाखेरि पनि लाग्न सक्छ, यसलाई चाहिँ क्लियर गरिदिनुहोस्।
अब यो टिममा को चाहिँ छ र भन्नु न, को चाहिँ छ, कहाँ चाहिँ छ र? अब पूजा, हाम्रो सुदर्शनजीहरू सबैजना बाहिर फ्लोरमै गइरहनु भएको छ, हलमै गइरहनु भएको छ, होइन? सबैजना आफ्नो तरिकाले हिँड्छ, म बाहिर अन the street रोडमा यसरी हिँड्दैछु। कसले कहाँ कसलाई लुकाउने हो र, किन लुकाउने हो र? लुकाउने कुरा होइन, पल पनि लुक्या होइन कि, पल लुकेको होइन कि, कसले पलले केही आफ्ना चिजहरू प्रुभ गर्न खोजिरहेछ नि त।
तर प्रहरीले खोजिरहेको छ त भेटाइरहेको छैन,
त्यो खोज्यो, तपाईँले देख्नु भएको छ प्रहरीले खोजेको
खोजेको भन्ने सबै समाचारहरू त छ्यापछ्याप्ती आइरहेका छन् त।
हो? समाचार त जे पनि आउँछ त। समीक्षा र पलले नाजायज सम्बन्ध राखेको भिडियो कसैले देखाएको छ? छैन त। कुरा त हो नि, के थाहा बाह्य कुरै होइन कि, अरेको कुराको किन पछाडि लाग्ने हो? जे देखिन्छ त्यो मात्रै सत्य मान्नु पऱ्यो क्या। अडियो रेकर्ड कुरेका सुनेका कुरामा सत्य मानेर हामीले बोल्नु हाम्रो धर्मको कुरा हो। तर भिडियो नदेखेका कुरा र आँखाले नदेखेका कुरालाई पल भागे, पलले यो गरे, पलले त्यो गरे भन्न जरुरी छैन कसैले पनि। हजुर,
पक्कै पनि ठिक छ। आज चाहिँ विशेष गरी हामीहरू जुन म यस्तो गीत गाउँछु टुको बारेमा अन्य धेरै कुराकानीहरू गर्नु थियो, तर चाहिँ रात परिसकेको छ र चाहिँ विशेष गरी चाहिँ तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको बारेमा अन्य धेरै तपाईँका कलाकारिताको विषयमा कुराकानीहरू सोध्न त बाँकी नै छन्। आज चाहिँ विशेष गरी चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जाल सँगसँगै धेरै सोसल मिडियाहरूमा चाहिँ पल शाहको विषयमा रहेको जुन केस छ त्यो केसले चाहिँ धेरै मिडियाहरू तताइरहेको कारणले गर्दाखेरि तपाईँ पनि जुन पछिल्लो समयको मुभीमा जोडिनु भएको थियो, थोरै त्यो मुभी सँगसँगै पल शाहको विषयमा पनि तपाईँसँग के कुराहरू जानकार हुनुहुन्छ भन्ने विषयमा चाहिँ थोरै कुराकानी गऱ्यौँ। आजका लागि चाहिँ जुन हाम्रो कुराकानी यहीँनिर बिट मार्न चाहन्छु र चाहिँ अन्तिममा धेरै दर्शक श्रोताहरूले तपाईँलाई धेरै माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
जति पनि यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म अस्मिता जुरेलीको तर्फबाट नमस्कार। र मलाई लाग्छ मैले जे कुरा बोलेँ एकदम ट्रुथ बोलेँ, होइन? मैले सत्य नै बोलेको छु, मैले झुटो एउटा केही पनि बोलेको छैन, होइन? यतिखेर भएको छ। किन मैले सत्य बोलेँ भनेदेखि हामीले सधैँ सत्यको साथ दिनुपर्छ, होइन? हामीले यहाँ पल हिजो लागि हाम्रो हिरो हुन्, तर आज पलले कसैलाई रेप गरे भनेर पलको सपोर्ट लिने पनि होइन। र समीक्षाले फसाइन् पललाई भनेर पललाई हामीले समीक्षालाई लात पनि हान्न हुँदैन। सत्यता भनेको सत्यता र सजाय कानुनबाट जसले भोग्नुपर्ने त्यसले पाउनुपर्छ, होइन? बिस्तारै बिस्तारै कुराहरू बाहिर आउँदैछन् र सत्य कुराको सत्य चिजलाई मात्रै हामीले साथ दिउँ, होइन? यस्ता सत्य कुरालाई साथ दिएर हामीले अगाडि ल्याएनौँ भनेदेखि भोलि हामी पछुताउन पनि नपरोस्, किनकि तपाईँ हाम्रो हातमा पनि छ कतिपय कुराहरू त, होइन? र त्यही हो, त्यति भन्दै के शब्द
अन्तिममा जाँदा एउटा चाहिँ क्वेसन है तपाईँलाई, जुन तपाईँलाई 7-8 महिना पहिल्यै जुन तपाईँलाई अडियोको बारेमा सबै कुराहरू जानकारी थियो, अब फेरि पनि अरू अरू केही अडियोहरू आउने हुन् कि भन्ने धेरै दर्शक श्रोताहरूको मनमा जुन लागिरहेको छ, यो कुरालाई पनि तपाईँको लागि चाहिँ थाहा छ भने थोरै बताइदिनुहोस्।
अब अडियो भन्दा पनि मलाई त के लाग्छ भने यो सबै एउटा प्लानिङ हो, होइन? अब समीक्षा र पलको भिडियो पनि आउने हो कि भन्ने पो डर लागिरहेछ मलाई त।
कुन भिडियो आउने हो अनैतिक सम्बन्धको
अब हुनुहोस्, अब बोलेकोसम्म अडियो राख्ने, पोखरा रिलेसन हान्न पठाएँ, यो गर्न पठाएँ, त्यो गर्न पठाएँ भन्ने मान्छेले मेबी रुममा सिसी क्यामेरा पनि फिट गर्न सकेका हुन्छ नि, होइन? यहाँ त दुश्मन लाग्यो हो नि त, भनेपछि जे पनि हुनसक्छ क्या, यहाँ त जे पनि हुनसक्छ। र अझै धैर्य धारण गर्दै गर्नु, सबै चिजहरू आउनै बाँकी छ, आउनै बाँकी छ।
के के आउनु
मैले यो अडियो आउनुभन्दा अगाडि एउटा स्क्रिनसट आएको थियो नि एउटा के नेपालमा, त्यो नेपालमा आउने बित्तिकै मैले के भनेको थिएँ, अब भर्खरै स्क्रिनसट आयो, अब अडियो अब भिडियोहरू आउन बाँकी छ भनेको थिएँ नि, आयो, होइन? मेबी भिडियो पनि आउन सक्छ कि, मैले बोलेपछि त ठ्याक्क फेरि केही न केही चिज त मिलिदिन्छ कि कहिलेकाहीँ।
हो? हस् हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
त्यही भएर गीत भन्ने बित्तिकै पल र समीक्षा भन्ने गीत मात्रै याद आइरहेछ, होइन? सो त्यही भएर I'm so sorry है, मलाई यो विषयमा खासै बोल्न मन थिएन, त्यही पनि मेरो मनमा केही लागेको कुराहरू मैले भनेँ, त्यसको लागि मैले गल्ती बोले पनि मलाई माफ गरिदिनु होला, होइन? मैले केही गलत बोलिदिए पनि मलाई माफ गरिदिनु होला। र जाँदा जाँदै मैले जुन जुन सब्जेक्टमा म बोल्न आएको थिएँ त्यो त मैले बोल्नै पाइनँ, त्यही पनि म थोरै बोल्छु।
बोल्नु
मेरो गीतको बोल रहेको छ, खोजे मैले मायालाई हिमालमा, खोजे मैले मायालाई किनारमा, कर्मै मेरो खोटो हजुर लेखिएन निधारमा, अस्मिता जुरेली भनेर युट्युबमा सर्च गर्नु, टङ्क बुढाथोकी अफिसियल च्यानलबाट आएको छ। र मलाई आशा छ नराम्रो चिजलाई मात्र होइन, राम्रो चिजलाई पनि फोकस गरौँ, राम्रो चिजलाई पनि अगाडि बढ्ने मौका दिउँ। भोलिका दिनमा चाहिँ राम्रो काम गर्दै जानेछौँ।
भन्दै सम्पूर्णलाई thank you so much and love you all and take care. Thank.